बलिउडमा फिल्मको अभिनयका अलावा हिरो हिरोइनको अफियर्स र ब्रेकअप सधैँ चर्चामा हुने गर्दछ। सेलिब्रेटीहरूका फ्यानहरू हिरो हिरोइनका निजी कुरा जान्न जहिले पनि उत्सुक रहेको पाइन्छ। यसैबीच यस भिडियोमा हामी तपाईलाई फिल्ममा काम गर्दा गर्दै निर्देशकको प्रेममा परेका र पछि विवाह बन्धनमा बाँधिएका केही हिरोइनहरूको बारेमा चर्चा गर्दैछौँ। बलिउडमा पाप, जहर जस्ता फिल्ममा अभिनय गरेकी अभिनेत्री उदिता गोस्वामीले आफ्नो जीवनसाथी फिल्म निर्देशकलाई चुनेकी थिइन्। उदिताले करिब 9 वर्षको आफ्नो प्रेमपछि निर्देशक मोहित सुरीसँग 2013मा विवाह गरेकी थिइन्। त्यस्तै निर्देशकसँग विवाह गर्ने अभिनेत्रीमा रानी मुखर्जी पनि रहेकी छिन्। कयौं वर्षसम्म अफियर्समा रहेका निर्माता निर्देशक आदित्य चोपडा र रानी मुखर्जीले सन् 2014मा विवाह बन्धनमा बाँधिएका थिए। विवाहित आदित्यले आफ्नी पूर्व पत्नीसँग डिभोर्स गरेर रानीसँग विवाह गरेका थिए। उनीहरूको अफेयर्सको हल्ला बाहिर भए पनि औपचारिक रूपमा उनीहरूको अफेयर्सका बारेमा बाहिर आएको थिएन। अहिले दुवैबाट एक छोरीको जन्म भएको छ। त्यस्तै आफ्नो समयको उत्कृष्ट अभिनेत्री श्रीदेवीले फिल्म निर्देशक बोनी कपुरसँग विवाह गरेकी थिइन्। अभिनेत्री श्रीदेवीको प्रेममा पागल बोनी कपुर विवाहित भए पनि उनले लामो प्रयासपछि श्रीदेवीसँग विवाह गरेको उनी आफैले विभिन्न अन्तर्वार्तामा बताएका छन्। त्यस्तै अभिनेत्री सोनाली बेन्द्रेले निर्देशक गोल्डी बहलसँग विवाह गरेकी छिन्। सन् 1994मा फिल्म नाराजको सेटमा भेट भएका सोनाली र गोल्डीले फिल्म अङ्गारेको सुटिङका क्रममा गोल्डी सोनालाई प्रेम प्रस्ताव राखेका थिए। त्यसपछि उनीहरू सन् 2002मा वैवाहिक सम्बन्धमा बाँधिएका थिए। बलिउडमा महाभारत, स्वाभिमान, बुनियाद जस्ता टिभी सिरिजमा अभिनय गर्ने अभिनेत्री किरण जुनेजाले निर्देशक रमेश सिप्पीसँग विवाह गरेकी थिइन्। सिप्पी पहिले नै विवाहित थिए, तर किरणसँग विवाह गर्नका लागि उनले पूर्व पत्नीलाई डिभोर्स दिएका थिए। त्यस्तै अभिनेत्री सोनी राजदानले निर्देशक महेश भट्टसँग विवाह गरेकी छिन्। निर्देशक महेश भट्ट सोनीको प्रेममा पागल भएको र आफू विवाहित हुँदाहुँदै पनि पहिलेकी पत्नीलाई डिभोर्स नदिई सोनीसँग विवाह गरेका थिए। अभिनेत्री कल्की कोचलिनले पनि निर्देशक अनुराग कश्यपसँग विवाह गरेकी थिइन्। फिल्म देव डीको क्रममा नजिक आएका र कल्की र अनुरागले सन् 2011मा विवाह गरेका थिए। पहिला नै विवाहित अनुरागले कल्कीलाई विवाह गर्न पत्नीलाई डिभोर्स दिएका थिए, तर कल्की र अनुरागको सम्बन्ध लामो समयसम्म चल्न सकेन। सन् 2015मा उनीहरू अलग अलग भए। आफ्नो समयकी चर्चित अभिनेत्री दीप्ति नवलले पनि आफ्नो जीवनसाथी निर्देशक चुनेकी थिइन्। दीप्तिले चर्चित निर्देशक प्रकाश झासँग विवाह गरेकी थिइन्। सन् 1985मा प्रकाश झासँग विवाह बन्धनमा बाँधिए पनि दुवैले सन् 2002मा डिभोर्स गरेका थिए।
तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।